प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री नियुक्ति सम्बन्धी रिटमा प्रधानमन्त्री सुशीला कार्कीले लिखित जवाफ नदिएपछि संवैधानिक इजलासको सुनवाई प्रभावित। प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले लिखित जवाफ मागेको पत्रमा पूर्व प्रधान न्यायाधीश समेत रहेको प्रधानमन्त्री भन्ने शब्द उल्लेख रहेको पाइएपछि प्रधानमन्त्री कार्कीले पत्र बुझ्न र जवाफ दिन नमानेको प्रधानमन्त्री कार्यालय स्रोतको जानकारी। प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिवालयमा कर्मचारी नियुक्ति सम्बन्धी प्रकाशित प्रसारित सामग्रीप्रति प्रधानमन्त्रीको सचिवालयको गम्भीर ध्यानाकर्षण। कानुनसम्मत नियुक्तिलाई लिएर प्रश्न उठाई अन्यथा व्याख्या नगर्न आग्रह। नेपाल सरकारको 29औं मुख्य सचिवका रूपमा सुमनराज अर्याल नियुक्त। वर्तमान मुख्य सचिव एकनारायण अर्यालको आज मध्याह्न रातिदेखि कार्यकाल सकिँदै। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेशमा निर्वाचन बाहेक अरू कुरा नमान्दा दबावमा सरकार। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सिफारिस गरेका दुई अध्यादेशमध्ये एउटा जारी भयो भने अर्को रोकियो। संविधानलाई ट्र्याकमा ल्याउन चुनावको विकल्प नभएको राष्ट्रपतिको निष्कर्ष। राष्ट्रपति रामचन्द्र पौडेलले काङ्ग्रेस नेताहरूसँगको भेटमा भने पार्टीको आन्तरिक विवादमा बोल्दिन, आफै मिलाउनुहोस्, विग्रहले फाइदा गर्दैन, मिलेर अघि बढ्नुहोस्। चुनाव अघि महाधिवेशन मागेका देउवा निकट नेताले विशेष महाधिवेशन पक्षधरसँग भेटे। भेटघाटमा 4 घण्टा छलफल चलेको भन्दै निकासका लागि सबै पक्ष सकारात्मक रहेको भनाई। काङ्ग्रेस महाधिवेशनबारे काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माका दुई विकल्प। पुस अन्तिम साताका लागि नियमित महाधिवेशन गर्ने गरी बैठकले कार्यतालिका निर्माण गर्ने र पार्टी सभापति शेरबहादुर देउवाले मार्ग प्रशस्त गर्ने सहितका विकल्प। काङ्ग्रेस देउवाकै हस्ताक्षर लिएर चुनावमा नजाने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। काङ्ग्रेस नयाँ नीति र नेतृत्वसहित चुनाव लड्ने गगन थापाको दावी। एमालेबाट अरूलाई पनि ऊर्जा मिलेको छ, जस दिनु नदिनु बेग्लै कुरा भएको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई। जति राजनीतिक गतिविधि बढ्छन् त्यति नै अराजकता घट्ने विश्वास। जनमुक्ति सेनाको औपचारिक घोषणापछि राजनीतिक रूपान्तरणको नयाँ अध्याय सुरु भएको प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक जनार्दन शर्माको भनाई। जनमुक्ति सेना जनयुद्धका मूल्य, शहीदहरूको बलिदान र सामाजिक न्यायप्रतिको प्रतिबद्धताको प्रतीक भएको स्पष्टोक्ति। मुस्ताङको जोमसोममा आयोजित पार्टीको प्रथम जिल्ला भेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालको भनाई। मुस्ताङले देखेको विकासको सपना पूरा गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँका सभापति प्रदीप विष्टले लिए राजीनामा फिर्ता। नेपाली कम्युनिस्ट पार्टी र राजेन्द्र श्रेष्ठ नेतृत्वको जसपाबीच मक्सिर 11 गते एकता हुने। देशभरका विभिन्न भागमा रहेका नेता एवं अगुवा कार्यकर्ताहरूलाई आफूहरू पनि घोषणा सभामा सहभागी हुन आग्रह गरेपछि कार्यक्रम एक दिनका लागि सारिएको जसपा नेता दुर्गा सुवेदीको जानकारी। जनता समाजवादी पार्टी जसपाले भन्यो, नेकपामा गएका राजेन्द्र श्रेष्ठ सहितलाई जिम्मेवारी र अभिलेखबाट हटाइयो। मन्त्री परिषद बैठकको निर्णय, विशेष आर्थिक क्षेत्र मापदण्ड खारेज, मासिक भाडा दर प्रति वर्ग किलोमिटर रु 20बाट घटाएर रु 5 कायम गर्ने निर्णय भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको जानकारी। संविधान संशोधन नगरी संघीयता सफल नहुने मुख्य सचिव एकनारायण अर्यालको भनाई। 7 वर्षमा देखिएका प्रशासनिक जटिलता र सेवा प्रवाहको असफलता हटाउन संविधान संशोधन अपरिहार्य रहेको जिकिर। भारतसँगको विद्युत सम्झौतामा 1 अर्ब 20 करोड रुपियाँ बचत भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको दावी। आगामी निर्वाचनबाट निर्वाचित सांसदहरूको बैठक सिंहदरबार स्थित नयाँ संसद भवनबाटै गराउने गरी तयारी अघि बढिरहेको सहरी विकास मन्त्री कुलमान घिसिङको भनाई। अनावश्यक रूपमा बजेट राखिएका बाहेक अरू आयोजनाहरूको बजेट रोक्का भएको भए खोल्नका लागि अर्थ मन्त्रालयसँग छलफल हुने जानकारी। प्रतिनिधि सभा निर्वाचनमा भाग लिने दलको संख्या 64 पुग्यो। विप्लव नेतृत्वको माओवादी पनि निर्वाचन आयोगमा दर्ता। जेनजी आन्दोलनमा टिओबीको भूमिकाबारे अनुसन्धान भइरहेको नेपाल प्रहरीको जानकारी। प्रहरी अनुसन्धानको निष्कर्ष, टिओबीका कमान्डर तेन्जिङको आर्थिक अवस्था सामान्य। नेपाल प्रहरीका डिआइजी ईश्वर कार्कीलाई एआइजीमा बढुवा गर्ने सरकारको निर्णय। ईश्वर कार्की एआइजीमा बढुवा, काठमाडौँ उपत्यकामा पदस्थापन। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भवनको पुनःनिर्माणमा लाग्यो सरकार। बजेट अभावका कारण धेरै आयोजना प्रभावित भएको सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलको जानकारी। प्रधानमन्त्री सुशीला कार्कीले फोन संवाद पनि गर्न नचाहेपछि जेनजी समूह आक्रोशित। सिंहदरबार प्रवेश गर्न नपाएपछि गेटमा मागपत्र टाँसेर फर्कियो नेतृत्वको जेनजी समूह। आर्थिक मामिला मन्त्रालयको ढिलासुस्तीले बहुवर्षीय आयोजना कार्यान्वयनमा विलम्ब। स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र हेटौँडामा भ्रष्टाचार, 6 कर्मचारी र 1 आपूर्तिकर्ता विरुद्ध मुद्दा। गैरकानुनी कार्यबाट राज्यको झण्डै 31,17,089 रुपियाँ आर्थिक हानि भएको दावी। पार्किङ अभावले भलबारी डिपोमा जोखिम बढ्यो, आगलागीको जोखिमले स्थानीय त्रसित। गुम्बामा हतियार लुकाएको आरोपप्रति हिन्दू बौद्ध समाजको आपत्ति, कानुनी प्रक्रियामा जाने चेतावनी। शेयर बजार उच्च अङ्कले बढेर 2650 बिन्दुमा, 7 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। Jhapa energy, Sagar distillery, Bandipur cable car, Swastik लघुवित्त, श्रीनगर एग्रिटेक इन्डस्ट्रिज कम्पनीको सेयर 10%ले वृद्धि। सुनको भाउ तोलामा 1900 रुपियाँले घट्यो। 1900 रुपियाँले घटेर तोलाको 2,42,700 रुपियाँमा सुनको कारोबार। अन्तर्राष्ट्रिय खबरमा बलिउड अभिनेता धर्मेन्द्रको 89 वर्षको उमेरमा निधन। प्रसिद्ध अभिनेता धर्मेन्द्रको निधनप्रति बलिउड स्तब्ध, एक युगको अन्त्य भएको बलिउडको ठहर। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको सुपर्दगीका लागि भारतसँग बङ्गलादेशको पुनः औपचारिक आग्रह। युक्रेन शान्तिवार्तामा ठूलो प्रगति हुने ट्रम्पको संकेत, रुसलाई भूभाग नदिने जेलेन्स्कीको चेतावनी। रुस र युक्रेन शान्तिवार्ता उपलब्धिमूलक रहेको अमेरिकाको दावी। लेबनानमा इजरायलको हवाई आक्रमणमा परी 5 जनाको ज्यान गएको छ भने 28 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सको जानकारी। यमनमा जासुसी गरेको आरोपमा 17 जनालाई मृत्युदण्डको सजाय। खेल खबरमा नेपाल प्रिमियर लिग अन्तर्गत जनकपुरलाई हराउँदै विराटनगरको लगातार तेस्रो जित। दिपेन्द्रको उत्कृष्ट अलराउन्ड प्रदर्शनमा सुदूरपश्चिमको लगातार तेस्रो जित। आज दिउँसो 4 बजे काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स भिड्दै। र दृष्टिविहीन महिला टी20 विश्वकपको फाइनलमा नेपाल भारतसँग पराजित। उपविजेता बनेको नेपाली टोली स्वदेश फिर्ता।